हेलो गाइस, सबैमा नमस्कार। ऋषि धमला माथिको महावीर पुन दाईको हमला हेर्नुस्, हेरेर लास्टसम्म भिडियो हेर्नु होला र अनि प्रतिक्रिया पनि दिनु होला है त। के कस्तो लाग्छ तपाईहरुलाई?
तपाईँलाई मन्त्री भनौँ कि महावीर पुन भनौँ?
महावीर पुन दाई भन्नु
महावीर पुन दाई राम्रो छ।
त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले।
नभन्नु, दाई दाई भन्नु भन्नेले भन्ला, तर सबैले दाई भने हुन्छ।
अनि अब तपाईँ गाडी गार्ड बिना हिँड्दाखेरि त समस्या होला नि त। अब तपाईँ आउँदैन,
आउँदैन। गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, डुल्नु घुम्न जाऊ भनेको छु मैले।
तपाईँलाई क्वार्टर पनि नचाहिने भने मन्त्री क्वार्टरमा गएर आनन्दसँग बस्यो हुन्थ्यो नि त, किन मन्त्रालयमा बस्नुभयो?
कहाँ छ र मन्त्री क्वार्टर? सबै जलाइसक्यो त।
अनि सब जलाइसक्यो नि, अब कहाँबाट हुन्छ त, सब जलाइसक्यो।
निजी निवास छैन,
निजी निवास आविष्कार केन्द्र छ नि,
मन्त्रालयमै बस्नुभयो, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ।
अनि कहाँ जाने त? तपाईँहरू जस्तो ठुलो बङ्गला खोजेर होइन गाडीमा चढेर हिँड्ने मान्छे होइन,
होइन, मेरो पनि केही छैन मन्त्री, म पनि 18-20 घन्टा काम गर्छु, तपाईँ यस्तै हो।
तर त घरमा त बस्नुहुन्छ नि।
अनि
मलाई एकजनाले के भन्नुभएको थियो, अमेरिकामा पनि तपाईँले कहिल्यै कपडा किन्नु भएन, अरूले दिएको कपडा लाउनु भयो अरे हो।
एक दिन मेरो कोठा छेउमा अर्को एउटा खैरे केटाको कोठा थियो, उसले चाहिँ त्यो राम्रो राम्रो यस्तो कमिजहरू चाहिँ झोलामा हालेर त्यो लगाएर यसो गरेर त्यहाँ उतापट्टि त्यो चाहिँ फोहोर फाल्ने उसमा ठ्याक्कै हाल्यो। मैले देखेँ, मेरो अगाडि देखेँ।
यो त होइन होला हो, साँच्चै हो र?
अनि मैले भने के किन फालेको भनेको, चाहिँदैन भने। खै यसले त हेरौँ भनेर मैले यसो हेर्दाखेरि त राम्रो छ, हेर्नुहोस् राम्रो छ, कमिज छ है, सर्टहरू छ, टी सर्टहरू छ है, त्यस्तो फाल्ने म लाउँछु भनेर मैले त्यहाँबाट सुरु गरेको हो।
अहिले पनि नेपालमा पनि किन्नु भएको छैन कपडा।
कहाँ किनेको त?
जस्तो अस्ति त म शपथ ग्रहण समारोहमा जाँदाखेरि दौरा सुरुवाल लगाउनु भयो।
साथीहरूले ल्यायो नि।
साथीहरूले ल्याएर लगाइदियो हो खासमा।
अब जस्तै कि हाम्रो चाहिँ धरानको मेयर हर्क साम्पाङज्यूको पनि त्यो खालको प्रतिक्रिया आउँछ, यसरी चाहिँ प्रतिक्रिया नदिए हुन्थ्यो नि भनेर पनि भन्छ नि सर, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, किन नदिने? प्रतिक्रिया दिने मात्र होइन, मैले त पायो भने ठोकिदिन्छु पनि भनेको छु।
ल
होइन, अब भेट हुँदैन, अब फेसबुकमा ठोकेर भएन।
भएन भएन, त्यो चाहिँ हो है, भेट भएपछि चाहिँ ठोकिदिने हो।
यो खानेकुरामा पनि मैले केही पनि वास्ता गरेन,
भोक लाग्यो भने जे छ त्यो
भोक लाग्दैन।
भोकै लाग्दैन रहेछ अनि।
कुनै संस्थाले सम्मानपूर्वक दिएको मायाको चिनो मेडललाई तपाईँले सजिलैसँग बिक्री गरिदिनु भयो के भन्नुहुन्छ यसमा?
बिक्री गर्ने होइन, काम नलाग्ने मायाको सम्झनाहरू टिपेर पनि फालेको छ।
अनि
अब जेसुकै गरोस्, मलाई राजनीतिसँग वास्ता छैन,
देश र राज्यबाट के कुराको आशा छ हजुरलाई?
केही आशा छैन,
गाह्रो छ।
तपाईँ पछिल्लो समय खुसी हुनुभएको, हाँस्नुभएको कुनै पल मलाई भनिदिनुहोस्। कतिखेर तपाईँ हाँस्नुहुन्छ?
सधैँ हाँस्छु।
हाँसे हाँसे हो नि म जस्तै गऱ्यो हाँस्यो, बालै छैन।
नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ। अर्को सम्पाङ त अब जेनजी उमेरमा पुगेन, ढङ्ग ल्याएन भने त्यो पार्टी खोलेको केही अर्थ हुँदैन। कसैको पार्टीमा अहिले जानु।
संस्कृति पार्टी वैकल्पिक पार्टी बन्ला कि नबन्ला?
अरे ज्योतिषीको कुरा नगर न हो।
अनि महावीर पुन दाई ज्योतिष हो र भने वैज्ञानिक पो हो त। अनि
अब 32 वर्षमा, 32 वर्षसम्म म त पालिएको छु, 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म,
हावा खाएर बाँचेको छ।
होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला।
ओ my God.
ले त चप्पल लाउन सक्दैन, फाटेकै चप्पल लाउँछ, कोट लाउन सक्दैन। तर तपाईँहरूले त 1000 2000को जुत्ता त लाउन सक्नुहुन्छ होइन?
तपाईँहरूले सक्ने हुँदा हुँदै पनि चप्पलमा किन हिँड्नुहुन्छ? यो पनि एउटा लोकप्रियतावाद हो कि भनेर प्रश्न उठिरहेको।
ए साथीहरू त हावा रहेछ उसो भए।
जीवन उच्च विचार।
जेसुकै होस्, ल त्यही हो।
हाँस्दा हाँस्दा हाँसु आइसक्यो यार।
बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा।
अरे स्याउ टिप्स हो र भने।
र मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ।
अनि यार घाइतेको लागि उपचार हुन्छ नि।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु मैले।
अनि जेसुकै गर बालै छैन।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
ल साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू चाहिँ दिइहाल्नु है फटाफट, एकदम फटाफट। लाइक, कमेन्ट, सेयर अनि बिर्सिँदै नहुने कुरा चाहिँ फलो हो नि फेरि। ल।